भन्नुभयो, तब येशूलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा स्वीकार गरी प्रभुको सेवाको निम्ति बोलावट पाएको, प्रभुबाट पाएको बोलावटको निश्चयता तपाईँमा छ? बेथसादा वैश्यपाटी मण्डलीको नेतृत्वको अनुशासनमा विश्वासीहरूको ख्रीष्टको मण्डलीको सेवाको निम्ति डिकनको रूपमा रहेर सेवा गर्न तपाईँले प्रभुबाट अगुवाई पाएर सोच्नुभएको हो?
हजुर, सोचेँ।
तेस्रो प्रश्न, डिकनको सेवाको बारेमा अघि मैले परिचय दिइसकेँ। आइपर्ने सबै सेवामा बिना स्वार्थ, पवित्र आत्माको अगुवाईमा, परमेश्वरको वचनमा, प्रभुको डरमा, ख्रीष्टको देहको निर्माणको निम्ति प्रभुले दिनुभएको वरदान र दक्षता अनुसार प्रभुको सेवा डिकनको रूपमा गर्न तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हामी एकचोटि ताली बजाउनेछौँ। उहाँले आफ्नो मण्डलीको समक्षमा प्रस्तुत गर्नुभएको छ। अघि नै मैले बताएँ, उहाँ एक्लै सेवा गर्न सक्नुहुन्छ। पुनः परिवारलाई पनि म यो प्रश्न सोध्न चाहन्छु, टाइटल त नहोला, तर बहिनी दिवालाई बाबुहरू बोल्न अहिले पर्दैन, तर पनि आशीर्वाद उहाँले समर्पण पनि दिएको छ। लभली चिल्ड्रेन, बाइबलको जर्नी। बहिनी मार्फत परिवारलाई सोध्न चाहन्छु, बहिनी दिवा, तपाईँले तपाईँको सेवा निराजन खड्काज्यूसँग रहेर उहाँ डिकनको रूपमा नियुक्ति भइसकेपछि मण्डलीमा बेथसादा वैश्यपाटी मण्डलीको सेवामा अगाडि बढ्ने क्रममा उहाँलाई प्रार्थना र शारीरिक सहयोग, मानसिक आत्मिक सहयोग दिएर उहाँको सेवामा साथ दिन तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
एकचोटि ताली बजाउनु। उहाँ गइसकेपछि तयार हुनुहुन्छ। यो कुरा हाम्रो लागि पर्याप्त भएको छ।
Be in you. ख्रीष्ट येशूमा भएको मन तिमीहरूमा होस्। म विश्वास गर्छु निराजन परिवार त्यो हृदय लिएर, ख्रीष्टको मन लिएर, हृदय लिएर उहाँहरूले सेवा गर्नुहुनेछ र धेरैको लागि उहाँहरू आशिषको पात्रको रूपमा प्रस्तुत हुनेछ। हामी प्रार्थना गरिदिने हो, आशिष परमेश्वरले खनाउनुहुन्छ र प्रार्थना गर्छौँ परमेश्वरको दासलाई परमेश्वरले अभिषेक गर्नुभएछ। उहाँको पवित्र आत्माको भरपुरीमा, शक्तिमा, सामर्थ्यमा, ज्ञानमा, बुद्धिमा प्रभुले चलाउनुहुन्छ। धेरैलाई सेवा गराउनको लागि प्रभुले उहाँहरू बुढा व्यक्ति सेवामा तपाईँ उपस्थित हुनुहुन्छ प्रभु। आजको यो समयको लागि धन्यवाद चढाउँछौँ प्रभुजी। तपाईँले आफ्नो प्रियलाई प्रभुले आमाको गर्भमा आउनुभन्दा अगाडि नै एफिसी 1:4 लेखे जस्तै प्रभु आओ प्रभु संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँमा पवित्र र निष्कलङ्क हुनका लागि तपाईँले बोलाउनु भएको छ। तपाईँ उहाँलाई प्रभु सेवा गर्नका लागि बोलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। यो तपाईँको इच्छा हो, तपाईँको चाहना हो, तपाईँले आज यो कार्य गर्नुहुँदैछ प्रभु। विशेष गरी प्रभु निराजनको लागि, तपाईँको छोराको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। हामी यही प्रार्थना गर्छौँ प्रभु, स्वर्ग उघारेर प्रभु तपाईँले आफ्नो आशिष वर्षाउनुहुन्छ प्रभु। याबेसले भने जस्तो प्रभु तपाईँले आशिष दिएर मलाई प्रभु ओ भने जस्तै प्रभु तपाईँको आशिष उहाँमाथि तपाईँले छाड्नुहुन्छ र तपाईँले आफ्नो आशिष खनाइसक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। त्यसरी प्रभु नि हो तपाईँको प्रभु इच्छालाई बुझेर मण्डलीमा आज जसरी उहाँलाई जुन एउटा विशेष सेवकाईमा प्रभु हामी जसरी नियुक्ति गर्दैछौँ प्रभु, तपाईँ आफै उपस्थित भएर उहाँलाई तपाईँले प्रभु आशिष दिनुभएको छ, तपाईँले अनुग्रह गर्नुभएको छ, तपाईँले आफ्नो छोरालाई प्रभु तपाईँले नियुक्ति गरिसक्नु भएको छ प्रभु। त्यसरी उहाँ अब यो सेवामा अगाडि बढ्नुहुन्छ। हाम्रो प्रार्थना यही छ प्रभु, हाम्रो बुद्धिमा, ज्ञानमा, शक्तिमा, सामर्थ्यमा होइन, परमप्रभुको निगाह र परमप्रभुको शक्तिमा, पवित्र आत्माको भरपुरीमा प्रभु सेवा गर्नलाई तपाईँले कृपा गर्न प्रार्थना गर्दछौँ प्रभु। दासलाई तपाईँको हातमा राख्दछौँ, दासीलाई तपाईँको हातमा राख्दछौँ, परिवारलाई तपाईँको हातमा राख्दछौँ। तपाईँले कृपा गरिदिनुहोस्। मण्डलीमा रहेर तपाईँको प्रभु अद्भुत सेवा गर्न तपाईँले कृपा गर्नु प्रार्थना गर्दछौँ। तपाईँको दासलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा हामी अभिषेक गर्दछौँ। लिनुहोस्, ग्रहण गर्नुहोस्, आशिष दिनुहोस्, महिमा लिनुहोस्, येशू प्रभुको नाउँमा।